ए ल, मेयर साहब पेलुमा आइसक्नु भएको छ। यो शुभम क्याफे एन्ड होमस्टे।
उहाँहरू चाहिँ हाम्रो सिङ्गापुर भुपुबाट हुनुहुन्छ।
हजुर।
एकदमै उहाँहरूको डरलाग्दो टिम हुनुहुन्छ हाम्रो काठमाडौँमा। उहाँहरू चाहिँ उहाँहरूले नै त्यो विषयमा चाहिँ हाम्रो
यो अहिले हामी आएको भनेको चाहिँ यो शुभम।
शिव काका,
यो शुभम, हजुर शुभम को भन्नुभयो?
हजुर।
ए तल तल छ।
शिव
ओके, ल
बुढोलाई हामी त पर रिसिभ गर्नु जाने कुरा पनि हुँदै थियो संसारी डाँडासम्म, त्यही भएर
मैले पनि एकचोटि चाहिँ कुरो चाहिँ गरिरहेको छु उहाँ रिसिभ गर्नुको लागि होइन। त्यसको लागि चाहिँ हामीले
त्यहाँसम्म जाऊँ न।
ल, यहाँ मेयर साहबलाई स्वागत गर्नको लागि अथवा रिसिभ गर्नको लागि आउनुभएको रहेछ उहाँहरू।
अगाडिको मोटर बाइक टिम सबै हामीभन्दा।
अगाडि चाहिँ हाम्रो हर्क दाई हुनुहुन्छ है। ल, आइपुग्यो शुभम फाउन्डेसनको शुभम क्याफे होमस्टेमा। ल, मार्दै हुन्थ्यो नि।
पर्दैन, झोला एक गाडीमा भइहाल्छ है। ल, के छ यहाँ?
अब त्यसो यतै बस्नुहुन्छ। हाम्रो टिम आउनुहुन्छ। अब अहिले हाम्रो बेस चाहिँ यहीँ हो।
ए
प्रोग्राममा जानको लागि चाहिँ हामी साढे अरू यसो बस्दै गरौँ।
ए ओके ओके, ठिक छ, हुन्छ हुन्छ, ल ल ल।
Thank you दाई। दाजु, कस्तो रह्यो यात्रा तपाईँहरूको? हो, हिजो कति बजी हिँड्नुभयो?
हिजो हामी 1 बजी।
1 बजे दिउँसो। ओके। के छ यात्रा कस्तो रह्यो?
यात्रा एकदम दामी।
दामी।
हजुर, भोजपुर बस्यो हिजो होइन, उसमा देउराली बस्यो।
ओहो, आज भोजपुर कहाँ बस्नुभयो? चखेवा? ए, देउराली पो आएर। ओहो,
हजुर,
आज कति बजी हिँड्नुभयो बिहान?
हामी 6 बजे
6 बजे। ओहो, ल।
कन्टिन्यू आएको
हामी त झन् उता धनकुटाबाट सिधै यता
तर बाटोले मिस्टेक भएछ,
हो र?
1-2 किलोमिटर एक्स्ट्रा गएछ।
हो ल।
तपाईँ कहिले हिजो आउनुभएको?
होइन नि, हामी त कन्टिन्यू अस्तिदेखि नै धनकुटाबाट सिधै यता।
आमामा।
ल, शुभम फाउन्डेसन होइन त यो?
के छ प्रसाद सर, नमस्कार।
ओहो, नमस्ते। ल
हेर्दै गर्नु होला।
ल, खानाको व्यवस्था यहीँ छ, यहाँ स्वागत भएको छ मेयर हर्क साम्पाङज्यूको।
पर्दैन, म त यस्तैमा।
अस्ति नै बाबा यहाँ क्वालिटी पछि होइन।
ल, यहाँ विद्यार्थीहरू सरसफाइ गरिराख्नु भएको छ। यो चाहिँ एकदमै व्यावहारिक ज्ञान सिकाउने फाउन्डेसन शुभम।
के गर्दै गरेको त? हो, झार चाहिँ किन उखालेको? झार चाहिँ किन उखालेको?
किन
तिम्रो त चिन्दो रहेछ।
प्र्याक्टिकलै यही होला होइन?
नाम के हो तिम्रो?
अनि बाबु यहाँको मेयर साहबको चाहिँ के हो नाम? यहाँको दिक्तेलको मेयर साहबको चाहिँ के हो नाम?
सूर्य भनिसक्यो त होइन? ल ल ल ल ल खै के कता बस्नु नि त, कता हो यहाँ दिक्तेलको साथीहरू? दिक्तेलको साथीहरू त छैन, आइपुगेको छैन नि क्या।
हजुर पर काममा हुनुहुन्छ मेरो सर, एकछिन बिजी। हजुर
बाबै बस्नु न हजुर,
होइन बस्नु बस्नु, सबैजना बस्नु न, आउनुहोस् बस्नु।
बस्नु हजुर, बस्नु बस आउनु बस्नु यहीँ।
हजुरको कसैको फोन लागेन।
ल धरानबाट
बसौँ न, बसौँ बसौँ। के अरे आउनुहोस् न महिला महिला,
श्रम संस्कृतिका पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँगको टोली पनि आज यहाँ आइपुग्नु भएको छ यो
बसौँ बसौँ सबै बसौँ।
शुभम फाउन्डेसनमा। कतिजना आउनु भएको छ तपाईँहरू?
13 जना।
13 जना, दुईवटा गाडीमा।
ल बसौँ, गफ गरौँ सर,
यो माथि पुरै रहेछ एरिया पनि, माथिको पनि रहेछ।
सरहरू चाहिँ आज यहाँ उमा
बसौँ।
आयोजक हुनुहुन्छ। ए
ल म नै इन्फर्मेसन दिन्छु नि त है। सर हरेक
दिक्तेलको साथीहरू त आएको छैन।
यस्तो छ मेरो सर, अहिले यहाँ लगभग चाहिँ हामी काठमाडौँ टिम र यहाँ लोकल थोरै हुनुहुन्छ, खोटाङ र खोटाङको गोर्खाजहरू हुनुहुन्छ प्रायः हामी छौँ। हाम्रो नि गोर्खाबाट आउनुभएको सर हुनुहुन्छ एकजना, उहाँ सिङ्गापुरे गोर्खाज नै उहाँ पनि। अरू चाहिँ यहाँ प्रतापजीहरू एकदमै खटिरहनु छ पर। अनि उपजीहरू चाहिँ हिजो आउनुभयो, हिजो बेलुका आउनुभयो, अहिले उहाँहरू पनि त्यतै हुनुहुन्छ। अब एकछिनमा यहाँ आइसक्नुहुन्छ। त्यसपछि यसो खाजाभुजा गरेर गफसफ गरेर 5-10 मिनट चिटच्याट गरेर चाहिँ उहाँ प्रोग्राममा पुग्ने हाम्रो कार्यक्रम छ।
ललितपुर जिल्ला संयोजक
हाम्रो ऋतुवर्धन राई ललितपुर अहिले हाम्रो संयोजक अध्यक्ष ऋतुवर्धन राई। हजुर हजुर, यस्तो छ। हजुर, र आजको प्रोग्रामको हाइलाइट अलिकति भन्नुपर्दा चाहिँ भरे हामीले फ्लेक्सिबिलिटी थोर बहुत मिलाउनु, समयलाई हेरेर अब उपाध्यक्षहरू हाम्रो ललितपुर अध्यक्षज्यूहरू बोल्नुहुन्छ, सचिवज्यूहरू। त्यसपछि साधारण हाम्रो साकेला र साकेलाको र अलिकति हाम्रो के पञ्चबाजाको यसो सो पनि छ। त्यसपछि मेरो साहबको, त्यसपछि के अरे मेरो साहबसँग फोटो खिच्ने, हात मिलाउने, पार्टी प्रवेश। यताबाट हिँड्दा चाहिँ हामी 1 किलोमिटर पर गएर चाहिँ त्यो हाम्रो 0 पोइन्टबाट चाहिँ नि हिँडेर जानेवाला छौँ मेरो साहब र यहाँहरू सम्पूर्णलाई इन्फर्मेसनको लागि है। I think त्यति होला। केही छ अरू सल्लाह गर्नु छ भने हजुर गरौँ, हामी सब यसो गरौँ होइन, केही सल्लाह छ भने।
अहिले भरे अलिकति समय पाए।
हामी चाहिँ गाडीबाट झरेर पिच र्यालीको साथमा गइन्छ है, यति नै होला सायद। ललितपुर अध्यक्षज्यू केही छ भने भनौँ है, यो अलिकति टाइम निक्ल्यो होइन, गफ गर्दा भयो।
ल सरको शुभ नाम सर?
हेलो दर्शक नमस्ते, म ज्ञानराज साम्पाङ, केपिलासगढी 2 खार्ताम्चा चोखानेबाट म यहाँ उपस्थित भएको छु। आज खोटाङ जिल्लामा हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूबाट खोटाङ जिल्लाले सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले हामीहरू चाहिँ नि केपिलासगढीबाट आउँदैछौँ। साथीहरू कोही पछाडि, हामी चाहिँ अलिक अगाडि नै आउँछौँ।
ए ठ्याक्कै चोखाने भनेपछि हर्क साम्पाङज्यूको चाहिँ गाउँ।
हजुर हजुर, म उहाँको भतिज पनि हो सानो नै।
ए के छ अब यो ठाउँमा, यो जिल्लामा, उहाँको त गृह जिल्ला, कतिको उत्साहपूर्ण छ माहौल?
हजुर हजुर हजुर, भन्नै पर्दा चाहिँ हाम्रो संयोजक खोटाङ जिल्लाको संयोजक प्रताप राई र उपसंयोजक उमा चाम्लेको नेतृत्वमा अहिले हाम्रो खोटाङ जिल्लाको 10वटा स्थानीय तहमध्येमा 8वटा स्थानीय तहभित्र चाहिँ नि श्रम संस्कृतिको बिउहरू हामी रोपिसकेका छौँ र प्रत्येक वडा वडा टोल टोलमा पनि हामी गठन गरिरहेका छौँ। म चाहिँ केपिलासगढी 2 खार्ताम्साको संयोजक पनि हो र अगुवा श्रमदाताको रूपमा म काम गरिरहेको छु।
र विशेष गरी भन्नै पर्दाखेरि उहाँको क्रेज एकदमै अब धेरै छ पहाडी भूभागमा भए पनि। कतिपय आजको कार्यक्रममा यातायातको कारणले उहाँहरू टाढादेखि आउन नसक्नेहरू पनि छन् र पनि उहाँको शुभचिन्तकहरू चाहिँ अब खोटाङ जिल्लामा पनि अब तपाईँको अन्य गृह अन्य तपाईँको धरानमा जतिको क्रेज छ अथवा झापामा जतिको क्रेज छ त्यतिकै यहाँ पनि रहेको हामीले महसुस गरेका छौँ। हजुर,
आजको ठ्याक्कै कार्यक्रम स्थल चाहिँ कहाँनिर हो?
आजको कार्यक्रम स्थल चाहिँ दिक्तेलको हेलिप्याड हाम्रो प्रशासनिक भवनको अलिक माथिल्लो तलामा हुनेछ र त्यहाँ अब खोटाङ जिल्लाको श्रमदाताहरू खटिरहनु भएको छ। हजुर
त्यो तपाईँले सङ्गठन विस्तार गर्दै क्रममा चाहिँ होइन प्रतिक्रियाहरू जस्तो अब त्यहाँ त विभिन्न पार्टीका मान्छेहरू पनि छन् होइन, नेताहरू पनि छन्, माहौल कस्तो छ अहिले राजनीतिक माहौल चाहिँ?
हजुर, हो होइन, अब एउटा कुरा हाम्रो श्रम संस्कृति पार्टी चाहिँ अब जातीय पार्टी त कोही अब चाहिँ आक्षेप आइरहेछ होइन। अब चाहिँ नि तपाईँहरूको पार्टीमा चाहिँ एउटा चाहिँ नि जातीयताको हिसाबले अगाडि बढेछ भनेर भन्छन्। अब तपाईँको माओवादी प्रचण्डले चाहिँ नेतृत्व गर्दा जातीय नहुने, तपाईँको एमाले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गर्दा चाहिँ जातीयता नहुने, तपाईँको काङ्ग्रेस चाहिँ शेरबहादुर देउवाले नेतृत्व गर्दा चाहिँ जातीयता नहुने, अनि तपाईँको श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङ अथवा चाहिँ माझ किराँतको छोरा, एउटा किराँतीको छोराले नेतृत्व गर्दा त्यो जातीयता हुने। यहाँनिर नै भ्रम चिर्नुपर्ने हामीले छ र विशेष गरी अब हामीले सम्झाइरहेछौँ र हामीले अलिकति अब चाहिने तपाईँको केन्द्रीय तपाईँको सदस्यहरू हेर्दाखेरि पनि हाम्रो पार्टी पक्कै पनि जातीयता छैन भन्ने मलाई लाग्छ होइन। केन्द्रीय कमिटीको तपाईँहरूले लिस्ट हेर्दा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ र यसरी चाहिँ यो भ्रमहरूले चिर्नुपर्छ। किनभने हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टी भनेको तपाईँको यो 23 र 24 गतेको यो जेनजीको आन्दोलनपछि चाहिँ जन्मिएको पार्टी हो। यो पार्टीले चाहिँ कसरी निर्मूल बनाउनुपर्छ, यसले चाहिँ कसरी चाहिँ निमोट्नुपर्छ, यसले चाहिँ नि यो आगोको के अरे झिल्का सल्किँदै गरेको त्यो आगोले कसरी निभाउनुपर्छ भनेर मान्छेहरू लागि परेछ। त्यसको भ्रमहरू हामी चिर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ।
ओके, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
ल मेयर साहब अहिले यहाँनिर सरसल्लाह गर्दै हुनुहुन्छ धरानको टोली, त्यस पछाडि काठमाडौँबाट पनि आएको केही व्यक्ति टोली हुनुहुन्छ, त्यसै गरी स्थानीय यहाँ अहिले उहाँलाई स्वागतको लागि आएको टोलीहरूको बिचमा हामी शुभम फाउन्डेसनमा छौँ। अब यहीँ खाना खाएर चाहिँ त्यस पछाडि कार्यक्रम स्थलतर्फ जाने कुरा रहेको छ।